ह्यारी केनको टोली थ्री लायन्स बोस्टनमा निराश हुँदा इङ्ल्यान्ड टोलीको क्षमता र एकरूपताको प्रदर्शनमाथि पुनः प्रश्न उठेको छ। विश्वकप 2026मा दोस्रो सबैभन्दा तल्लो वरीयताको टोली घानासँग इङ्ल्यान्डले निराशाजनक प्रदर्शनी गर्दा लगातार चौथो विश्वकपको आफ्नो दोस्रो समूह खेलमा थ्री लायन्स बराबरीमा रोकिन पुग्यो। इङ्ल्यान्ड यस अघिका लगातार 3 विश्वकपको समूह चरणको दोस्रो खेलमा आफ्ना प्रतिद्वन्दीहरूसँग बराबरीमा रोकिएको थियो। इङ्ल्यान्डको कठिन दोस्रो खेलले उनीहरूलाई लगातार चौथो प्रतियोगिताको लागि दुखी बनायो, किनभने घानाले बोस्टनमा थोमस टुचेलको टोलीलाई 0-0 को बराबरीमा निराश पार्यो र समूह एलको शीर्ष स्थानमा रहने आशालाई बाँकी राख्यो। इङ्ल्यान्डले सुरुवाती 35 मिनेटमा आफ्ना विपक्षी खेलाडीहरूभन्दा 190 बढी पासहरू पूरा गर्यो, तर सफलता हात लगाउने गरी गोललाई गोल पोस्टको दिशा देखाउन सकेन। इङ्ल्यान्डले 6 दिन अघि क्रोएसिया विरुद्धको खेलमा टुचेलको प्रेरणादायी हाफ टाइम टिम टकको पुनरावृत्तिको आशा गरेको थियो, जसले उनको टोलीलाई उत्साहित बनाएको थियो, तर यस पटक ब्रेकपछि पनि इङ्ल्यान्डले खेललाई सुधार्न सकेन। यद्यपि थ्री लायन्सले खेललाई 80% नियन्त्रणमा लिएको थियो। कुल 19 सट घानाको पोस्टमा प्रहार गरेको थियो, तर इङ्ग्लिस टोलीको पक्षमा खुसीको बहार छर्न कुनै पनि प्रयास सफल भएन। कप्तान ह्यारी केनले खेल सकिन 3 मिनट बाँकी रहँदा गरेको प्रयास सुन्दर थियो, तर त्यो पनि सम्भव नहुँदा इङ्ल्यान्ड गोल रहित बराबरीमा रोकिन बाध्य भयो। यस्तै बुकायो साका, एबेरेची एजे, मार्कुस रासफोर्ड जस्ता फरवार्ड रहेको इङ्ग्लिस टोलीको फिनिसिङ कमजोर देखियो। घानासँगको इङ्ल्यान्डको निराशाजनक बराबरीपछि दुवैको खातामा 4-4 अङ्क छ। गोल अन्तरका आधारमा इङ्ल्यान्ड अघि छ, जसको कारण ऊ समूहमा हालका लागि शीर्ष स्थानमा छ। पहिलो खेलमा क्रोएसियालाई 4-2 ले हराएको इङ्ल्यान्डको खेल निराशाजनक देखिएपछि आलोचकहरूले प्रश्न उठाउन थालिसकेका छन्, जसका कारण बाँकी खेलका लागि इङ्ल्यान्ड अवश्य दबावमा पर्नेछ। यता पहिलो खेलमा पानामालाई 1-0 ले हराएको घाना इङ्ल्यान्डसँगको बराबरीले उत्साहित बनेको छ। विश्व वरीयतामा चौथो स्थानमा रहेको इङ्ल्यान्डलाई 64औं स्थानमा रहेको घानाले बराबरीमा रोक्नु उसका लागि स्वयंमा एउटा उपलब्धि नै बनेको छ। खेलपछि इङ्ल्यान्डका मुख्य प्रशिक्षक थोमस टुचेलले आफू नतिजाले निराश नभएको बताए। उनले आफूले खेलको अवस्था हेर्दा यो कठिन हुने सम्भावना देखिएको पनि प्रश्न पारे। उनले अगाडि भने, घाना शारीरिक रूपमा प्रतिबद्ध र बलियो छ, उनीहरूलाई टुटाउन वास्तवमा गाह्रो थियो। आफूहरू धैर्यवान रहेको भन्दै खेलमा आफूहरूले मात्र 2 खतरनाक अवसर गुमाउनु दुर्भाग्यपूर्ण रहेको उनको भनाइ थियो। यस्तै खेलपछि बेलायतका विश्वासिला र भरपर्दा खेलाडी जुड बेलिङ्घमले मिडिया सामु निराशा व्यक्त गरे। उनले भने, इमान्दारीपूर्वक भन्नुपर्दा म आजको खेलमा लायक थिइनँ, तर श्रेय उनीहरूकै पक्षमा गयो, किनभने उनीहरूले राम्रो बचाउ गरे। उनले विगतका खेलका नतिजाको नजिर कोट्याउँदै भने, सधैँ जस्तै यो इङ्ल्यान्डसँग दोस्रो खेलको जरो हो। पहिलो जित्नुहोस्, राम्रो गर्नुहोस् र दोस्रो बराबरी गर्नुहोस्। अब इङ्ल्यान्डले आफ्नो समूह एलको अन्तिम खेलमा जुन 27मा पानामासँग खेल्नेछ भने घानाले सोही दिन क्रोएसियाको सामना गर्नेछ।